ओम सद्गुरुदेव भगवान की जय। प्रज्ञा पुरुष ओम श्री आनंद प्रभु की जय। स्वबोध विश्व का सत्संकल्प पूरा होस्। ओम भक्तावर भगवान की जय। उपस्थित समस्त सज्जन वृन्दमा सबैजनालाई ओम आनन्दम। सबै शान्त धैर्यतापूर्वक हामी यहाँ लेखिएका ग्रन्थहरूको ज्ञान श्रवण गरौँ। जान्ने त एक भगवान हुनुहुन्छ, हामी केही जान्ने त होइन, तर पनि शास्त्रमा भएका कुराहरू आफूले जानेसम्म श्रवण पनि जानेर र वचन पनि जानेर उच्चारण गरेर बुझ्ने कोसिस गरौँ। सबैलाई यो आग्रह हो। आज 2026 साल जुलाई 25 गतेका दिनको यो हाम्रो प्रोग्राम भगवानका श्रीचरणमा समर्पित हुँदै हामी श्रवण र वाचन दुई तरफ मिलेर गर्न गइरहेका छौँ। यो सकल सृष्टिका समस्त धरतीमा भएका समस्त मानव कल्याणको लागि नै यो कार्यक्रम हो। हामी सबै मानव जातिभित्र रहेको स्वतत्त्वलाई या बोध तत्त्वलाई या चैतन्य स्वरूप आत्मा तत्त्वलाई कसरी जान्ने भन्ने सिलसिलामा यो कुराहरू अगाडि बढिरहेको छ र हामी सबैले धैर्य धारण र शान्त भएर यसलाई श्रवण गरौँ, मनन गरौँ, चिन्तन गरौँ। यो श्रवण गरेर मात्रै हुने शब्द छैन, पढेर मात्रै हुने शब्द छैन। यो वस्तु तत्त्व सबै हाम्रो शरीरमा भएका कारण वस्तु तत्त्वलाई नै हामीले अवलोकन गरेर यसलाई पहिचान गर्ने हो। त्यसकै सिलसिलामा हामी अगाडि बढ्दछौँ र हामीले हिजो भ्रम निवृत्तिको लागि वेदान्तको केही प्रसिद्ध दृष्टान्तहरू यस प्रकार छन्। वेदान्तमा भ्रम, हामीमा कति भ्रम छ, शास्त्रमा बहुत किसिमका कुरा आउँछन्, तर हामीले त्यसलाई लिन जान्नुपर्ने हुन्छ। तब हामीहरू यहाँ शरीरमै खोजेर भेट्दा मात्रै यी चिजहरू भेटिन्छ या भ्रमबाट मुक्त होइन्छ। त भ्रमबाट अलिक यसलाई धेरै चिन्तन गर्नुपर्ने हुन्छ हामी भ्रममुक्त हुनको लागि। यहाँ के बताइन्छ भने त्यो हिजोको अन्तिम शब्द, हिजो जो अन्तिममा यहाँ कुरा लेखिएको छ या बताएको छ कि भ्रम निवृत्तिको लागि वेदान्तको केही प्रसिद्ध दृष्टान्त यस प्रकार छन्। यसलाई हिन्दीमा के भन्छ? भ्रम निवृत्तिको लागि केही कुछ प्रसिद्ध वेदान्तको दृष्टान्त यस प्रकार छन्। त यो यहाँ लेखिएको छ, भ्रम निवृत्तिको लिए वेदान्त की कुछ प्रसिद्ध दृष्टान्त इस प्रकार है। यो राम्रो एकदम गम्भीरतापूर्वक यसलाई बुझ्ने कोसिस गर्नुपर्छ। र शास्त्रमा काहीँ जीवात्मा र परमात्मा एकदम विलक्षण फाल्टु फाल्टै हो बताएको छ, काहीँ एउटै हो बताएको छ। यस्ता विभिन्न किसिमका शब्द हामीहरूले शास्त्रमा पाइन्छ। त त्यसै भ्रमलाई यहाँ चिर्दै यसलाई सफा गर्न खोजेको छ यो शब्दले। यहाँ के भनेको छ? भ्रमको विषयमा भेद भ्रम यसरी बताएको छ। काहीँ जीव र ईश्वरमा भेद है बताएको छ काहीँ, तर यसको सही भ्रम मेटाउनुको लागि ऐनाको रूपमा यहाँ दृष्टान्त दिएको छ। दर्पणमा आफ्नो मुख, दर्पण में अपने मुख के प्रतिबिंब का दृष्टान्त, इस पर विचार से भेद भ्रम नष्ट हो जाता है। त तपाईँ हामीहरूले दर्पणमा आफ्नो मुखको प्रतिबिम्बको दृष्टान्तबाट यो यसमा विचार गर्यो भने भेद भ्रम नष्ट हुन सक्दछ। यो एक नम्बर कुरा हो। अब दुई नम्बरमा त तपाईँ हामीहरूले यो दृष्टान्त बुझ्नुभयो कि भएन? तपाईँ हाम्रो ऐनामा तपाईको शरीर छैन भने ऐनामा शरीर देखिन्छ, तपाईको अनुहार देखिन्छ? त यहीबाट तपाईं हामीहरूले जान्नु पर्यो ईश्वर र जीव त्यही दुईटा चिज हो कि तपाईको शरीर छ र ऐनामा त्यही देखिएको छ। त तपाईको शरीर नहुँदो थियो भने, तपाईको अनुहारै त्यहाँ छैन भने ऐनामा तपाईको अनुहार कसरी देखिन्छ र भन्ने कुराबाट यो जीव र ईश्वरलाई यसरी बुझ भनेको। त यसरी बुझे तपाईको भ्रम नष्ट हुन्छ, ईश्वर र जीव दुईटा होइन भनेर बुझ्नुपर्ने हुन्छ हामीले भनेको। त यसले तपाई हाम्रो ईश्वर र जीव दुईटा होइन, दुईटा हो भन्ने भ्रम त्यहीँ गएर मेटिन्छ जब ऐनामा तपाईको अनुहार र ऐना तपाईको शरीरमा के भेद छ। यदि तपाईको शरीर नै नहुँदो हो भने ऐनामा के देखिन्थ्यो र भनेको। त त्यो ईश्वर थिएन भने जीव कहाँबाट हुन्थ्यो भनेको। ईश्वर र जीव दुईटा होइन, यो भेद छ भनेर भन्नुको भ्रम हामीहरूले आफै मेटाउनु पर्छ भनेको। अब 2 नम्बरमा कर्तृत्व भ्रम। त लाल पुष्पमा रखी स्फटिक मणि की लालिमा का दृष्टान्त। इस पर विचार से कर्तृत्व भ्रम नष्ट होता है। कर्तृत्वको भ्रम त ईश्वर केही पनि गर्दैन या केही गर्छ, यो भ्रम तपाई हामीहरूलाई शास्त्रमा ईश्वर नै सब कुछ गर्छ पनि लेखेको छ र ईश्वरले केही पनि गर्दैन पनि लेखेको छ। र त्यसको चाहिँ कसरी दृष्टान्त दिएको छ भने, जसरी तपाई हाम्रो यहाँ बल्ब हुन्छ हाम्रो घरमा, त्यसमा रातो प्लास्टिकको रङ्ग लगाइदियो भने त त्यो रातो रङ्गले गर्दाखेरि माथि लाइटमा त रङ्ग थिएन, तर त्यहाँ प्लास्टिकको रङ्गले त्यो रङ्गको ज्योति तपाई हाम्रो बाहिर सबै रातो ज्योति आउँछ। वास्तवमा त्यो के रङ्ग थियो भन्दा त्यो जो प्रकाशमा त कुनै रङ्ग थिएन, तर त्यो प्लास्टिकको रङ्गले रातो रङ्ग बनाइदियो। र वास्तवमा त्यो के थियो? ईश्वर कस्तो थियो? ईश्वर स्फटिक थियो, शुद्ध थियो। तर तपाई हाम्रो कर्तृत्व भावना तपाई हाम्रो विचारमा आइदिएको कारणले ईश्वर कुनै कर्तृत्व नभए पनि कर्तृत्व जस्तो भाव भइरहेको छ। यो त ईश्वरको शक्तिद्वारा गरिएको भनेर भन्दा पनि ईश्वरले त केही पनि गर्दैन भनेको छ। फेरि ईश्वर बिना यो शरीर त चल्दैन। यसले गर्दाखेरि तपाई हाम्रो त्यो भ्रम दूर गर्नको लागि ईश्वरकै यो सारा सृष्टि सबै ईश्वरमय छ, तर के छ भन्दाखेरि ईश्वर कुनै यस्तो काम गर्ने रूपमा छैन। ईश्वर शक्तियुक्त छ। सारा ईश्वरको शक्तिद्वारा, उसको लाइटद्वारा, उसको शक्ति रूपी प्रतिबिम्ब यो शरीरमा चलिरहेको छ र उसको शक्तिद्वारा नै शरीर चल्दछ र यसले सृष्टिको कार्य गर्दछ यो शरीरले। त्यसमा तपाई हामीहरूले म जोड्छौँ र अनि यहाँ म हुन्छौँ, त त्यो तपाई हामीहरूलाई कर्म बन्धन त्यहाँबाट लाग्दछ। त यो कर्तृत्वको भावना पनि यसरी तपाई हामी शरीरमै खोजेर पत्तो लगाएर ईश्वरलाई कर्तृत्वको भावनाबाट मुक्त सम्झिन सकिन्छ, बुझ्न सकिन्छ भनेको 2 नम्बरको। अब 3 नम्बरमा सङ्गभ्रम। शरीर त्रय के साथ आत्मा का संग है। त शरीरमा त्रय अर्थात् यो शरीर त्रय तीन गुणले युक्त छ, शरीर त्रय। त तीन गुणले युक्त छ तपाई हाम्रो शरीर, ईश्वर निर्गुण छ। अब ईश्वरलाई गुण युक्त मान्ने कि निर्गुण मान्ने भन्ने तपाई हाम्रोमा भ्रम छ। ईश्वर निर्गुण छ, निराकार छ भन्ने पनि छ, ईश्वर रूपवाला छ भन्ने पनि छ, र ईश्वर त्रिगुणदेखि मुक्त छ, कहिले पनि गुण छैन उसमा भन्ने पनि छ, र ईश्वरले नै यो सारा गुणले युक्त छ भन्ने पनि छ शास्त्र। र त्यो दुईटै भ्रम कति बेला मेटिन्छ भन्दा ईश्वरलाई शरीरमै व्यापक रूपले देख्ने, तर शरीर चाहिँ के हो, शरीर चाहिँ कर्म गर्दछ, तीन गुणले युक्त छ शरीर, उसको शक्तिले बनेको उसकै एक रूप हो, तर ऊ त्यो माया रूपमा अवस्थित छैन। त्यो बनायो र आफ्नो शक्तिले चलेको छ, ईश्वरको शक्तिले यो सारा सृष्टि बनेको हो, उहाँकै शक्तिद्वारा। यसको स्रष्टा सबै ईश्वर नै हो, तर उहाँ यो रूपमा हुनुहुँदैन। रूपलाई बनाउनु भयो, सौन्दर्य त पनि भर्नुभयो, सब कुछ भर्नुभयो यहाँ, तर उहाँको शक्तिद्वारा चलि पनि रहेको छ। उहाँको शक्ति बिना यो एकछिन पनि रहनेवाला, टिक्नेवाला छैन। तर पनि उहाँ यो शरीरमा लिप्त पनि हुनुहुँदैन अनि दृश्य जस्तो अनुभूति भए तापनि अदृश्यमै रहनुभएको छ। यो शरीरको भित्र बाहिर टम्मै हुनुहुन्छ, तर शरीर भएर होइन। शरीर उहाँले नै बनाउनु भएको, रूपहरू भरेको उहाँकै माया रूप हो यो, तर उहाँ मायातीत भएको कारणले यो मायामा लिप्त हुनुहुँदैन भन्ने कुरा तपाईँ हामीले यहीँ खोजेर भेट्नुपर्छ, चिन्नुपर्छ। यो विवेक चूडामणिबाट यो कुराहरू भइरहेको छ। यो वेदान्तको निर्णय कुरा सुनाइरहेको छ यहाँ। त यो 3 नम्बरको घटाकाश मठाकाशको दृष्टान्त पर विचार से संग भ्रम नष्ट होता है। घटाकाश र पटाकाश भन्नुको अर्थ के हो? तपाईँ हामीले यहाँ यो 3 नम्बरको भ्रम, सङ्ग भ्रमको निवारण कसरी हुन्छ भन्दा दुईटा आकाशलाई बुझ्यो भने हुन्छ भनेको। यहाँ दुईटा आकाश, यहाँभित्र घट आकाश भनेको यो शरीरमा रहेको आकाश, यो शरीरलाई घट भनिन्छ र यो घटभित्र पनि आकाश छ र घटको बाहिर पनि आकाश छ। यो घटको बाहिरको आकाशलाई मठाकाश भनेको छ भने घट शरीरभित्र रहेको आकाशलाई घट आकाश भनेको छ। त घट र मठलाई कसले भिन्नता बनायो? घटको आकाश र मठको आकाशलाई केले भिन्नता बनायो? दुईटामा केले विभाजन गर्यो भन्दाखेरि तपाईँ हाम्रो शरीरले। जस्तै अब शरीरलाई यहाँ टुटाउँदा त तपाईँ हामी यसलाई टुटाउन सक्दैनौँ, तर कहाँ जाँदा यो एकदम तत्काल तपाईँ हाम्रो भ्रम नाश हुन्छ भन्दाखेरि एउटा खाली घडा, एउटा माटो घडा सम्झिनुहोस्, खाली घडा ल्याउँ, त्यो घडाभित्र पनि आकाश छ अनि बाहिर पनि आकाश छ। त्यो खाली घडाभित्रको आकाशलाई घटाकाश भनियो भने घडाको बाहिरपट्टि रहेको घडाको वरिपरि सबैतिर ड्याम्मै छ आकाश, त त्यो बाहिरको आकाशलाई मठ आकाश भन्यो। अब त्यो दुईटालाई केले विभाजन गर्यो त भन्दा त्यो घडाको घेराले, एउटा डन्ठाले त्यो घडालाई ढुट्टो बनाइदियो भने त दुईटा आकाश त एउटै हो, दुईटा छ र आकाश। त त्यो भनेको यहाँ तपाईँ हामीले त्यो ईश्वर या त्रय, ईश्वरलाई विभिन्न रूपमा पनि देखिरहेको छ, अरूपमा पनि बताइरहेको छ शास्त्र। त्यसको भ्रम कति बेला नाश हुन्छ? घडा तोडेपछि घडाको भित्रको आकाश र बाहिरको आकाश एउटै हुन्छ र ईश्वर दुईटा छैन या अनेक रूपमा आभास भइरहेको छ, या यो सबैभित्र ईश्वर छ या कतिले ईश्वर छैन आदि भइरहेको छ। तर छ भन्नेलाई पनि छैन भन्नेलाई पनि त्यसलाई निहालेर हेऱ्यो भने यहाँ जसरी घट र मठको दुईटा दृष्टान्त दियो, जब घडा समाप्त भयो तब मठ र घट दुईटैको आकाश एक हुन्छ। यही ईश्वरको दृष्टान्त। त तपाईँ हाम्रो भ्रम त्यसरी नाश गर्नुपर्छ हामी आफै भन्ने। त 4 नम्बरमा विकार भ्रम, ईश्वर निर्विकार छ भनेर शास्त्रले भन्छ र काहीँनिर विकारयुक्त पनि देखाइरहेको हुन्छ, तर त्यो तपाईँ हाम्रो बुझाइ त्यस्तो भएको। शास्त्रले त काहीँ असत्य कुरा त्यति काहीँ लेखेको हुँदैन, त तपाईँ हाम्रो भ्रम हुन सक्छ। तर यो 4 नम्बरमा जो विकार भ्रम, ईश्वर विकारयुक्त छ या आत्मा विकारी छ भन्ने तपाईँ हाम्रो भावना पनि छ र कति ठाउँ कस्तो भावनाले लेखिएका हुन् ती शब्दहरू पनि छन् शास्त्रमा। तर ईश्वर निर्विकार नै छ कहिले पनि, या आत्मा निर्विकार छ। जीवात्माको अवस्थामा जीव भावमा रहँदा विकारयुक्त हुन सक्छ, तर जीव र ईश्वर दुईटा होइन। तपाईँ हाम्रो विचार हो त्यो चाहिँ, तपाईँ हाम्रो विचार, यसलाई अहिले यहाँ नजोडौँ। त यहाँ यो निर्विकार छ ईश्वर। त यहाँ 4 नम्बरको सुवर्णकै आभूषणौकै दृष्टान्तमा, सुवर्णमा कुनै विकार छैन। जब तपाईँ हामीहरूले त्यसलाई गहनामा परिणत गर्छौँ अनि विकार आउँछ। त्यहाँ के के हाल्नु पर्ने हुन्छ जोइन गर्नुको लागि, विकारहरू थपिन थाल्छन्। त त्यस्तै जान्नु पर्यो कि ईश्वर जस्तै अनेक रूपमा भए तापनि त्यो गहना कोही माडवारी बनाइन्छ, कोही कुण्डल बनाइन्छ, कोही झुम्के लागि बनाइन्छ, कोही काँटी फुली बनाइन्छ, कोही चुरा बनाइन्छ, कोही तिलहरी, कोही चेन आदि, औँठी आदि, हरेक गहनाहरू बन्छन्। त त्यसमा विकार तिजापहरू लगाएर जोड्ने, त्यसको जोडन हाल्दाखेरि हरेक चिज विकार त्यहाँ पस्छ। तर शुद्ध सुन, शुद्ध सुन, ईश्वर त्यो शुद्ध सुनमा जो विकार छ हुँदैन, त विकार रहित बनाएको हुन्छ, जो खारेर ढालेर सबै विकार निकालेपछि एकदम खालि सुन मात्र रह्यो। त त्यस्तै ईश्वरमा कुनै विकार छैन। तर ईश्वरको यो सारा सृष्टि आएपछि सृष्टिमा अनेक भास त छ। तपाईँ हामी यहाँ अनेक भाषिरहेको छ, छेत्री, बाहुन, राई, लिम्बू, कामी, दमाई आदि। अनि त्यति मात्रै हो र फेरि जात जाति धर्म सम्प्रदाय अनेक भइरहेको छ। फेरि त्यति मात्र होइन, मान प्रतिष्ठा ओहदा हरेक अब यस्तो आइरहेको छ, साधु सन्त आदि इत्यादि भन्ने। यो सबै के हो त भन्दा यो सबै हाम्रो विकारी भावना। निर्विकार तत्त्वमा के छ? तब हाम्रो मात्र आत्मा कुनै पनि विकार छैन, ईश्वर कुनै पनि विकारयुक्त छैन। उसको जो माया हो त्यो विकारले युक्त छ। तब हाम्रो शरीरलाई गीतामा के भनेको छ, यसलाई भगवानले सविकार क्षेत्र। तपाईँ हाम्रो शरीरलाई 13 अध्यायमा हेर्नु, सविकार क्षेत्र, यो विकारले युक्त क्षेत्र हो तपाईँ हाम्रो शरीर। यहाँ क्षेत्रज्ञ तत्त्व छ जो निर्विकार छ। त त्यो क्षेत्रज्ञ तत्त्वकै कारणले यो क्षेत्र तत्त्व शरीर चलेको छ। त त्यही कुरालाई यहाँ जान्यो भने यहाँ सुवर्णको आभूषणहरूलाई दृष्टान्त दिँदै यो भ्रम यहाँ 4 नम्बरमा त्यो भ्रमलाई आत्मा विकारवान छ भन्ने जो भ्रम छ त्यो आत्मा निर्विकार छ भनेर यो गहना र सुनको दृष्टान्त दिएर त्यो गहनामा भएको विकार सुनमा छैन। सुन एकदमै निर्विकार थियो, तर विकार गहना बनाउँदाखेरि डालियो भन्ने कुरा जान्नु पर्यो। यो सृष्टि आएपछि विकार चाहिँ यो सृष्टि हो। तपाईँ हाम्रो शरीर यो विकारै विकारले बनिएको शरीर, त यसमा आत्मा तत्त्व छ, आत्मा निर्विकार छ भनेर जान्नुपर्ने हुन्छ। यो सबैको शरीरमा, यहाँ कुनै हिन्दू मुस्लिम यस्तो छैन, हेर्नुहोस्, सबैको शरीरमा आत्मा छ, आत्मा निर्विकार छ। आत्मा कुनै जात जाति धर्म सम्प्रदाय हुँदैन, सबैको शरीरमा छ, त्यो आत्मा हो, बस त्यति नै। उसको चिनारी, उसका के अरे कर्तृत्वहरू या उसका जिम्मेवारीहरू वा उसको स्वभावहरू धेरैवटा बताउँछ आत्माको पनि। त्यो भागवतको श्लोक नै तपाईँ हामीहरूले सुन्यौँ भने भागवत सप्तम स्कन्ध 7औं अध्याय 19 श्लोकमा त्यो आत्मा नित्यो अव्यय शुद्ध एक क्षेत्रज्ञ आश्रय त अविक्रिय स्वदृग हेतुर व्यापको संज्ञनावृत भन्ने शब्द छ। त्यो 10वटा लक्षणद्वारा पहिचान गर्न सकिन्छ भन्ने सङ्केत गरेको छ यो भागवतमा। त तपाईँ हामी सबैकोमा छ यो तत्त्व, मान्नेकामा पनि छ, नमान्नेकामा पनि छ। व्यभिचार गर्ने हामी कहीँ, हामी मानिस जाति कोही राम्रा कर्म पनि गर्छौँ, कोही नराम्रा कर्म पनि गर्छौँ, शास्त्रले निषेध गरेका कामहरू पनि गर्छौँ। त चाहे जोसुकै होस्, तर आत्मा त सबैको शरीरमा छ। हामी मानिसकोमा मात्रै नभएर सारा प्राणीमा छ आत्मा त। तर त्यसमा पनि मानिसमा त तिलभर पनि भिन्नता छैन। उसका गुण अवगुण हामी मानिसमा विभिन्न हुन्छ, उसका गुण अवगुणको कर्म भोग आफ्नो आफ्नै हुन्छ, तर शरीरको भिन्नता, शरीरका बनावट अरू केही पनि भिन्नता हुँदैन र आत्मा निर्गुण छ। यो सबैले बुझ्ने कुरा हो। अब 5 नम्बरमा सत्यत्वको भ्रम। सत्य तत्त्वको भ्रम, सत्य के हो भन्ने कुरा तपाईँ हामीहरूले यहाँ विभिन्न किसिमले यसका कुराहरू गरिन्छ। त जगतमा सत्यत्वको भ्रम चाहिँ कसरी छ यो जगतमा? जगतमा आफ्नो कारण ब्रह्ममा भिन्न सत्य छ। त जगतमा यस्तो कुरा आउँदछ, तपाईँ हामीहरूले शास्त्रमा पाइन्छ यस्ता हरेक शब्दहरू। जगतमा आफ्नो कारण ब्रह्मबाट भिन्न सत्य, जगत ब्रह्मबाट सत्य भिन्न छ भन्ने पाइन्छ भनेर भनेको यो भ्रम हो। तपाईँ यो भ्रम कति कसो गर्दा मेटिन्छ भन्दाखेरि सत्यमा सर्पमा अन्जानमा डोरी थियो, त्यसमा तपाईँ हाम्रो सर्प बुद्धि भयो। यसो परबाट हेऱ्यो अँध्यारो अँध्यारो पनि छ या राम्ररी चिन्न सकिएको छैन, त्यो सर्प थियो कि डोरी थियो, तर तपाईँ हाम्रो मनमा विचारमा सर्प लाग्यो, वास्तवमा त्यो डोरी थियो, तर डोरी चिनिएन, तपाईँ हाम्रो देखाइमा त्यो सर्प भयो। त वास्तवमा त त्यो त सर्प थिएन। त कति बेला त्यो भ्रम समाप्त हुन्छ भनेर तपाईँले जुन जस्तो विधिले भए पनि त्यसको नजिक गएर निहालेर हेर्दाखेरि जब तपाईँले त्यो त डोरी पो रहेछ भन्ने जति बेला तपाईँलाई पूर्णतया विश्वस्त हुन्छ कि त्यो सत्य डोरी थियो, त्यो सर्प थिएन। त्यस्तै तपाईँ हामीहरूले यो जो यहाँ बताएको जो जगत आफ्नो कारण ब्रह्मबाट भिन्न, त्यो सत्य भिन्न छ या ब्रह्म भिन्न छ, सत्य र ब्रह्म भिन्न भिन्नै हो भन्ने जो भिन्नत्वको भावना त्यति बेला समाप्त हुन्छ कि तपाईँले पहिला सर्प देख्नुभयो डोरीलाई, र जति बेला तपाईँले त्यो डोरीलाई डोरीकै रूपमा पहिचान गर्नुभयो त्यति बेला त्यो सर्प भ्रम तपाईँको त्यति बेला नष्ट हुन्छ। त त्यही यहाँ बताएको उदाहरणमा। त तपाईँ हामी अब यहाँबाट अगाडि बढौँ। यह विषय अन्नपूर्ण उपनिषद को प्रथम अध्याय में आया है। त यो विषय अन्नपूर्ण उपनिषदको प्रथम अध्यायमा आएको छ। तब यहाँ यो श्लोक आउँदैछ, यो 66 श्लोक हो त विवेक चूडामणिको। स्वं स्वबोधमात्रं स्वं बोधमात्रं परिशुद्धत्वं विज्ञाय संगे नृपच सैन्ये तदात्मनैवात्मनि सर्वस्थितो विलापय ब्रह्मणि दृढ जातम। त यस्तो शब्द छ, सेना के बीच में राजा के समान भूतों के संघात रूप शरीर के मध्य में स्थित इस स्वयं प्रकाश रूप विशुद्ध तत्व को जानकर सदा तन्मय भाव से स्वरूप में स्थित रहते हुए संपूर्ण दृश्य वर्ग को उस ब्रह्म में ही लीन करो। त तपाईको पहिलै नम्बर तपाईले शरीरलाई यो काम कहाँ लीन गर्नुपर्छ, तपाई हाम्रो यो शरीर जान्नु पर्यो कि यो शरीर नै तपाई हाम्रो त्यो छ कि तपाई हामीहरूले यो शरीरलाई के मानिरहेको छौँ, म मानिरहेको छौँ। तपाई हामी जस्तो मात्र होइन, सारा विद्वान यस्तो अधिकांश विद्वान, सबै त नभनौँ, अधिकांश 90% 95% विद्वानहरू आफूलाई शरीर नै मान्छन्। त म यो जातको हुँ, म पण्डित हुँ, म ज्ञानी हुँ, सन्त हुँ, साधु हुँ, त्यो शरीरलाई नै आफू मानिकन यो भनिन्छ। तपाईँ हामी ब्राह्मण हुँ, छेत्री हुँ, राई हुँ, लिम्बू हुँ, गुरुङ हुँ, यो भाव। अनि म जन्मेको हुँ, म मर्नेवाला हुँ, यो शरीरलाई नै आफू म, मेरो नाम यो, म मेरो पद यो, मेरो, अब यो त सबै तपाईँ हामीहरूले यो शरीरलाई अङ्कित गरिरहेको हुन्छौँ कि यो शरीर नै म हुँ, म यो जात हुँ, म यो थर हुँ, म गोत्र हुँ, म यो सम्प्रदायको हुँ, म यस्तो भक्त हुँ आदि इत्यादि। तपाईँ हाम्रो यही भाव छन्। त त्यो भाव तपाईँ हाम्रो मात्रै हामी साधारण त साधारण छँदैछौँ। अरे विद्वान पनि यसै भन्छ। त विद्वानहरूलाई त यो भन्न नमिल्ने जस्तो लाग्छ, किनभने शास्त्रमा काहीँ पनि शरीर त होस् भन्ने छैन। शरीर र शरीरमा भित्र रहेको जीवात्मा जो कहिले पनि मर्दैन या जन्मिँदैन, त्यो सनातन तत्व त त्यो शास्त्रमा कहाँ लेखेको छैन। अनि कसकोमा छैन त्यो तत्व? त सबैको शरीरमा छ, तर शरीरदेखि भिन्न छ। यो कुरा तपाईँ हामीहरूले जान्नु पर्यो। यहाँ बताउँदैछ, सेना के बीच में राजा के समान भूतों के संघात रूप शरीर के मध्य में स्थित इस स्वयं प्रकाश स्वरूप विशुद्ध तत्व को जानकर सदा तन्मय भाव से स्वरूप में स्थित रहते हुए संपूर्ण दृश्य वर्ग को उस ब्रह्मा में ही लीन कर दो। त्यो सब उसै ईश्वरको नाना रूप हो। यहाँ म नल्याउ, मलाई चाहिँ मेटाउँ, शरीरलाई मेटाउनु भनेको होइन। शरीर तपाईँ हाम्रो अधिकारमा छैन। तपाईँ हामीहरूले विचार नै तपाईँ हाम्रो यो शरीर, यो संसारलाई म मेरो भन्ने जो भाव विचार छ, यसलाई मेटाउँ, तब त यो सारा सृष्टि उसैमा एकाकार हुन्छ या उसकै समग्र रूप बन्दछ। ईश्वरको दृश्य पनि उयो र स्रष्टा पनि उयो हुन्छ र द्रष्टा पनि उयो हुन्छ र दर्शनकर्ता पनि उयो हुन्छ र दृश्य तत्त्व पनि उयो हुन्छ। दृश्य देखिने जो वस्तु, यो सारा सृष्टि तपाईँको शरीर लगायत हर चिजमा पहिला शरीर हाल्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि यो सबै तपाईँकै हो। सब कुछ तेरा प्रभु, सब तू ही तू है। तपाईँ हामीले आरती भन्दा भनेको कुराहरू ख्याल गरौँ त। आरती तन मन धन, यो जो तपाईँ हामी भन्छौँ मात्रै, भावमा ल्याएको छैन, कसैले लेखिदियो यो कुरा, तर तपाईँ हामी त भन्छौँ मात्रै नि, कहाँ हाम्रो विचार परिवर्तन भएको छ? त्यहाँ भने जस्तो विचार हामीले परिवर्तन गरेका छौँ र? तन मन धन जन सब कुछ है तेरा, तेरा तुझको अर्पण, तेरा तुझको अर्पण। कसको, कसको, कसलाई अर्पण, कसले भनिरहेको छ त्यो? त्यो तिनवटा चिजलाई यहाँ जानु त। यहाँ अघि त्रय भनेको थियो नि यहाँ मासतिर त, शरीर त्रय। त तपाईँ हामीहरूले जान्नु पर्यो कि यो कसलाई, कसले अर्पण गरिरहेको छ। तन मन धन जन। तनमा के पर्यो? तपाईँको शरीर। तन मन धन, मन पनि तपाईँकै शरीरमा छ, त्यो पनि भगवान्कै हो, उसलाई नै। यो शब्द कहाँ बताएको छ? 10औं अध्याय गीतामा त भगवान्ले इन्द्रियाणाम मनश्चास्मि बताएको छ। इन्द्रियहरूमा मन म हुँ बताएको। यहाँ त तन मन धन यो सारा ऐश्वर्य सृष्टि कसको हो? त्यो ईश्वरकै हो। हामी कसैले बनाएको छैन। तपाईँ हाम्रो शरीर त हामीले बनाएको छैन र हाम्रा बालबच्चा पनि हामीले बनाएको होइन। माध्यममा त तपाईँ हाम्रो माता पिता रूपी शरीर यहाँ बनाउनेवाला, यसलाई सिर्जना गर्नेवाला अर्कै कुनै तत्त्व छ, तर त हामीले त्यो खोजेको छैन। त तन मन धन जन भनेको सारा तपाईँको छोरा छोरी नाता गोता सबै आउँछ यो जनमा। तनमा तपाईँको शरीर आयो भने जनमा त तपाईँको सन्तान छोराछोरी, तपाईँले जसलाई म र मेरो मान्नु भएको छ त्यो सबै जन पनि उसैको, तन पनि उसैको, मन पनि उसैको, धन पनि उसैको, सब कुछ है तेरा भनेको चाहिँ यहाँ भाव त्यस्तो बनायो र हामीले मुखले त्यति भनेर मात्रै हुन्छ होला र? यो पदम ढकालको दृष्टिमा त त्यसो भनेर मात्रै त हुन्छ जस्तो लाग्दैन। यो समर्पण हुँदैन त्यसरी भनेर मात्रै। तपाईँ हाम्रो भित्री भावबाट जब हामी समर्पण गर्दछौँ, तन मन धन जन सब कुछ है तेरा, तेरा तुझको अर्पण, तेरा तुझको अर्पण।
क्या लागे मेरा, ओम जय जगदीश हरे। त त्यो भन्नुको अर्थ त तपाईँ हाम्रो विचारलाई त्यस्तो बनाउनु पर्यो नि, यो शरीर उहाँको चरणमा सुम्पिनु पर्यो। किनभने यो कसको हो, यो कसले बनायो, कसले चलाइराखेको छ? तपाईँ हामीलाई लाग्छ मैले चलाइराखेको छु यो शरीर, म यहाँ कहाँ छ, को छ यो? तपाईँ हामीले यो शरीरलाई म मानेका छैनौँ र बोलेका पनि छैनौँ। शरीर मेरो भन्छौँ हामी, म भन्दैनौँ। यो शरीर कसको भन्ने कसैले सोध्यो भने मेरो। तपाईँको हात देखाएर यो हात कसको भन्यो भने यो हात मेरो, कान मेरो, आँखा मेरो, मुख मेरो, छाला मेरो, जिब्रो मेरो, झाडा पिसाब गर्ने इन्द्रिय मेरो, हात खुट्टा मेरो, मन मेरो, बुद्धि मेरो, चित्त मेरो, अहङ्कार मेरो, शब्द मेरो, प्राण उपप्राण मेरो, नाडी धड्कन मेरो, आन्द्रा भुँडी मुटु कलेजो फोक्सो आदि सबै मेरो। खोइ म कि हामी त्यसो भन्दैनौँ हो? सबैले त्यही भनेको सुन्छ। फेरि पनि यो शरीरलाई किन म मानेको होला, मेरो भनी भनी फेरि आफू मान्छ। त यो सबै तपाईँ हामीले छान मारेर यसमा खोज्नुपर्छ कि यो मेरो बोल्नेवाला मेरो भन्नेवाला तत्त्व के हो, म मेरो यो मेरो तत्त्व के हो, मेरो भन्नेवाला तत्त्व के हो, को हो, यो कसले बनायो, कसले चलाएको छ, केबाट चलेको छ, केबाट बनेको छ, यावत यो तपाईँहरूलाई पूर्ण विश्लेषण गरेको छ कि यो मेरो भन्नेवाला र यो शरीर केबाट बनेको, कति तत्त्व छन्, तपाईँ यो मध्येमा के तत्त्वमा पर्नुहुन्छ आदि सबै बताइएको छ। त यो यता फेरि फर्केर गयो भने हामी धेरै पछाडि गइन्छ। यहाँ बताएको शब्दको वा अर्थतिरै जाउँ। त तपाईँ हामीले दृश्य वर्गको उस ब्रह्ममा लीन गरिदिनु पर्दाखेरि तपाईँ हामीले पहिल्यै नम्बरमा तपाईँ हाम्रो शरीर अर्पण गर्नुपर्छ। यहाँ जो आनन्द बाबा भन्नुहुन्छ त तु तत्व परम निज लक्ष्य परम तु ही जीवनका अर्थ परम। किन भन्दाखेरि यो जीवनको अर्थ कसको, यो कसले बनायो, कसबाट बन्यो, केद्वारा बन्यो, त तपाईँ हामी जान्दैनौँ। यो शरीर कसले बनायो, कसको रूप हो। त त्यसै कारण तु तत्व परम निज लक्ष्य परम तु ही जीवन का अर्थ परम तुझको अर्पित यह जीवन धन। जसले बनायो उसको होइन भने कसको हो त्यो? त बनाउनेवालालाई नै तुझको अर्पित यह जीवन धन, तपाईँलाई नै यो जीवन रूपी धन अर्पण गरे प्रभु। त्यो अर्पण गर्नेवाला को हो? अर्पण गर्नेवाला पनि उसकै एक रूप हो। को हो त्यो? जीवात्मा। कसलाई अर्पण गर्दैछ? जीवात्माले जान्यो, ऊ द्रष्टा हो नि त। यो जीवात्माले जान्यो यो शरीर परमात्माले बनाउनु भयो। जसले बनायो उसको सम्पत्ति होइन नि, तपाईँ हाम्रो सम्पत्ति हो र जीवात्माको सम्पत्ति होइन, यो परमात्माको सम्पत्ति। त्यसै कारण यो परमात्मालाई तुझको अर्पित यह जीवन धन सब कुछ तेरा प्रभु सब तु ही तु है। त्यसैले पुष्टि गरे। यहाँ हेर्नुहोस्, यहाँ के भन्यो, यो अहिले भनेको जो अन्तिमको प्रार्थना भजनको अन्तिमको कुरा यहाँ ठ्याक्कै छ। यहाँ फेरि मैले दोहोऱ्याउँछु, यहाँ हिन्दीमा छ। त सेनाको बीचमा राजाको समान भूतको सङ्घात रूप शरीरको मध्यमा, शरीरको मध्यमा भनेको चाहिँ कहाँ हो? तपाईँको हाम्रो शरीरको मध्य, तपाईँ हाम्रो हृदय, त शरीरको मध्यमा स्थित, यहाँ स्थित भनेको त्यहाँ रहेको। अब स्वयं प्रकाश स्वरूप विशुद्ध तत्त्वको जानेर, तत्त्वलाई जानेर सदा तन्मय भावले उसैको स्वरूपमा स्थित रहेर यो सम्पूर्ण दृश्य वर्ग, यो के हो तपाईँ हाम्रो शरीर? दृश्य वर्ग। दृश्य वर्ग जति चाहिँ देखिने वस्तु जति चाहिँ के गर, उस ब्रह्ममा नै लीन गरिदियौ, लीन गरिदिनु अरे। त गर्छौँ के त हामी? जब तक गरिँदैन तब तक यहाँ गुरुदेवले भनेको तुझको अर्पित या जीवन धन सब कुछ तेरा सब तुहे तुहे। हामीहरूले अर्चामा तल भनेको तन मन धन जन सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा। यो सबै टोटल गरेर बुझौँ त के भन्दैछ। यो पढेर हुन्छ होला र भनेर हुन्छ होला र तपाईँ हामीहरूले गर्नु पर्दैन काम। जब तकसम्म गरिँदैन मुखले भनेर केही पनि हुनेवाला छैन। यो तपाईँ हाम्रो भित्रैबाट समर्पणको भाव जाग्नु पर्यो। तपाईँको भगवान जोसुकै होस्, तपाईँले त्यो भगवानलाई जे नाम दिनुभयो नाम दिनुभयो बास, तर तपाईँको भक्ति त तीव्र हुनु पर्यो नि। भगवान त एक तर अनेक रूपमा हो, दृश्यमा अनेक रूपमा या निराकारमा हो एकै रूपमा, तर आकारमा आएपछि आकारभित्र निराकारमै रहेको छ, तर आकार अनेक छ। तपाईँ हामीहरूले कुनै आकारवालालाई इष्टदेव मान्यौँ, कसैले अल्लाह भन्यौँ होला, कसैले यीशु भन्यौँ होला, कसैले परमेश्वर भन्यौँ होला, कसैले राम भन्यौँ होला, कृष्ण भन्यौँ होला, गणेश भन्यौँ होला, सूर्य भन्यौँ होला, नारायण भन्यौँ होला, शिव भन्यौँ होला, ब्रह्मा भन्यौँ होला, विष्णु भन्यौँ होला, कुनै मत्स्य भन्यौँ होला, कुर्म भन्यौँ होला, बराह भन्यौँ होला, के अरे वामन भन्यौँ होला, नृसिंह भन्यौँ होला, के अरे बराह आदि, राम, परशुराम, कृष्ण हरेक भन्यौँ होला। तर त्यो भित्रको तत्त्वलाई जानु। उनीहरू कसको ध्यान गर्छन्? शिवले कसको ध्यान, ब्रह्माजीले कसको, विष्णुले कसको, नारायणले कसको, कृष्णले कसको, रामले कसको, सब यावत भगवानका जो आदि अवतारहरूले सबैले ध्यान गरेको छ। कसको ध्यान? र त्यो कुरा तपाईँ हामीहरूले एकदम सबैले जान्न जरुरी छ। कसले गरेको छैन? अल्लाहले गरेको छैन, यीशुले गरेको छैन, सबले गरेको छ ध्यान। किनभने उनीहरूले मदेखि माथि कोही छ बताएको छ। यीशु ख्रीष्टले पनि म त पुत्र हुँ, मेरो पिता हुनुहुन्छ जो परमात्मा परमेश्वर भन्छ, त त्यहाँ पनि बताएको छ। त तपाईँ हामीहरूले सबैले जान्न सकिन्छ कि भित्र तत्त्व के छ। तपाईँ हाम्रो यहाँ अहिले बताएको छु, यहाँ यी सारा दृश्य वर्ग उसै परब्रह्म परमात्माको चरणमा सुम्पिदेऊ र त्यो सबैबाट तिमी मुक्त। तपाईँ हामीलाई गुरुदेवले पनि भनेको छ नि, तँ जन्म मरण से मुक्त तुम्हारा, जन्म मरण से मुक्त तुम्हारा शाश्वत जीवन प्यारे। जागो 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 हाँ अब तो जागो प्यारे, जागो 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 हाँ अब तो जागो प्यारे। त यहाँ जो गुरुदेवले यसो भन्नुभयो। अर्को हेर्नुहोस्, कबीर साहब के भन्छन्, जब मै था हरि नहीं, अब हरि है मै नहीं। कति गम्भीर कुराहरू छ। जब मै था, जब तक तपाईँ हामी म भनेर राखिरहेको छौँ नि, तब हरि आउँदैन तपाईँ हाम्रो अगाडि। जब तपाईँ हामी म मेटाउँछौँ तब त हरि नै हुन्छ यहाँ। उसकै सारा अभिव्यक्ति हो, ऊ नै सर्वव्यापक हो, उसकै विभिन्न रूप हो। त भागवतमा पनि यही बताएको छ कि तपाईँ हाम्रो द्वितीय स्कन्धको 9 अध्यायको 32 श्लोक, 33 श्लोक, 34 श्लोक, 35 श्लोक, त यो चारवटा श्लोकमा एतावदेव जिज्ञास्यं तत्त्व जिज्ञासुनात्मनान्वय व्यातिरेकाभ्यां यत्सत् सर्वत्र सर्वदा। त यो एतावदेव जिज्ञास्यं तत्त्व जिज्ञासुनात्मना अन्वय, यो 35औं श्लोक हो त द्वितीय स्कन्धको 9 अध्याय। त्यहीँ बताएको छ कि त्यहाँ के बता, एउटा मदेखि बाहेक अरू केही छैन भने यति जाने पुग्छ भने। तर हामी त्यसो भन्छौँ र, भनिहाल्यौँ भने पनि बाहिर बाहिर मुखले, विचारमा त त्यो छँदैछ। विचारद्वारा समर्पण गरौँ, जे समर्पण गर्नु छ, शरीर समर्पण हो कि तपाईँ हामीले गरेका कर्म समर्पण हो कि के समर्पण गर्नु छ, केबाट खाली हुनु छ तपाईँ हामी? खाली नभए त कर्मबन्धन तोडिँदैन। सारा समर्पण गर्नु पर्यो म भन्ने भावनाहरू।
त कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति सकलं परस्मै। कायले गरेको, मनले गरेको, वचनले गरेको, त यी सबैद्वारा जे जे गरिएको छ सारा कुराहरू हजुर नारायणका चरणमा सर्व समर्पण गरे। त समर्पण गरेर हजुरहरूलाई उदाहरणको लागि झाडु लगाउने झाडु हुन्छ नि त हाम्रो घरमा, कुचो आदि केही, त त्यो झाडु लाउँदा लाउँदा एक दिन त्यो झाडु पनि कसिङ्गर स्वरूप हुन्छ, काम गर्नु छोड्छ। कहाँ फ्याँक्छौँ त्यसलाई हामी? त्यही कसिङ्गरको थुप्रामा। त तपाईँ हामीले सब कुछ गर्ने गराउने सबै शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गले गरेको कर्मसहित शुभ अशुभ जे जे गरेको छ त्यो सहित त्यो शरीर पनि उनकै चरणमा सुम्पिदियो। शुभ होस् या अशुभ, पुण्य बाँच्यो भने तपाईँ हामीहरूले पुण्यलोक प्राप्त हुन्छ। तर पुण्य सकिएपछि ते तं भुक्त्वा स्वर्गलोकं विशालं छिन्ने पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रयी धर्मानुप्रपन्ना गतागतं काम कामा लभन्ते। उसको पुण्य सकेपछि फर्केर आउनुपर्छ बताउँछ। यही धरातल पुण्यले स्वर्ग या कुनै लोकालोक पुण्यको प्रतापद्वारा प्रभावद्वारा हामी पुण्यलोक प्राप्त हुन सक्दछ यो जीवात्मालाई। तर शरीर त यहीँ नै समाप्त हुन्छ। त्यो जीवात्मा पुण्यको भागी बनेर पुण्यलोकमा त्यो पुण्य सकिन्जेल चाहिँ नसकिन्जेल चाहिँ रहन्छ। सकिने बित्तिकै त त्यहाँबाट ते तं भुक्त्वा स्वर्गलोकं विशालं छिन्ने पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रयी धर्मानुप्रपन्ना गतागतं काम काम लभन्ते। फेरि फर्केर यहाँ आएर आफ्ना रहेका कुराहरू फेरि भोग्नु पर्ने हुन्छ अर्को शरीरमा प्रवेश गरेर। यहाँ शरीर त यहीँ छोडेर गएको हुन्छ, उहाँ शरीरवाला हुँदैन, मात्र विचारवाला हुन्छ। त त्यो विचार त कहिले पनि मर्दैन। तपाईँ हाम्रो सपनामा मरेको हुन्छ र विचार? शरीर त बेडमै लडिरहेको हुन्छ। जसरी त्यो शरीर बेडमा लगेछ, मृत्यु हुने त्यो शरीर बेडमा रहेको शरीर मात्रै मृत्यु, त्यो सपनामा जाने मृत्यु हुँदैन। त्यो शरीर त्यहाँ प्राण त चलिरहेको हुन्छ, तर केही पनि थाहा हुँदैन त्यहाँ। त त्यो प्राण पनि प्रकृति हो, जीवात्माको साथ त्यो पनि छैन। जीवात्मा कुनै शरीर हुँदैन वास्तवमा। जीवात्मा शून्य तत्व हो, खाली तत्व हो, चेतन मात्रै हो। त प्राण त प्रकृति हो, चेतना पुरुष हो। इन्द्रिय प्रकृति हो, मन प्रकृति हो, बुद्धि प्रकृति हो, चित्त प्रकृति हो, अहङ्कार प्रकृति हो, सर्वाङ्ग शरीर प्रकृति हो, प्राण प्रकृति हो, उपप्राण सबै प्रकृति हो। दसैँवटा प्राण प्रकृति नै हो। त्यसैलाई पञ्चकोश तपाईँ हामीहरूले जान्नुपर्ने। यहाँ प्राण तपाईँ हामीहरू कति ठाउँ कतिले यहाँ भ्रम कुरा आउँदछ, कतिले यो प्राणलाई प्राण जहीँ पनि जान्छ या प्राण ईश्वर हो यस्तो पनि बताएको छ, तर प्राण प्रकृति हो। त तपाईँ हामीहरूले जान्नु पर्यो अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोषसम्म सबै प्रकृति हो। त पाँचवटा कोष यो पञ्चमहाभूतभित्रै छ, यो पञ्चमहाभूत नै हो। तपाईँ हामीहरूले सबै जान्दछौँ खोज्यो भने यहाँ यहीँ नै छ। अन्नमय कोष यस बाहिरको शरीर देखिरहेको छ, यो अन्नद्वारा बनेको, खाएको पदार्थद्वारा, मातापिताको शरीरमा बनेर त्यो तत्त्वद्वारा यो शरीरको सुरुवात भयो। त्यसलाई बनाउने काम त ईश्वरले गरेको। त्यो तत्त्वहरू पनि तपाईँ हामीहरूले बनाउँछौँ र खाएका तत्त्वहरू खाने त तपाईँ हाम्रोमा क्षमता छैन। त्यसै कारण भगवान्ले गीताको 5औं अध्यायको 8औं श्लोकमा खाने म हो नबनाए अर्जुन भनेको। त खाने शक्ति तपाईँ हाम्रो होइन, पचाउने शक्ति पनि तपाईँ हामीले पचाएको छौँ र भित्र गएर कसो गरेर के गरेर केही पनि गरेको छैन। तपाईँ हामीहरू त्यहाँ त अहम बुद्धि मात्रै हो, कार्य त जसले यो सबै शरीर बना उसैले गर्दछ।
त भगवान स्वयं भन्नुहुन्छ, भित्र प्राणीहरूको शरीरमा म वैश्वानर अग्नि, अहं वैश्वानरो भूत्वा प्राणिनां देहमास्थितं प्राणपान समायुक्तं पचाम्यन्नं चतुर्विधम। म चार किसिमका अन्न मैले प्राणीहरूको लागि बनाइदिएको छु र उनीहरूले त्यो चार किसिमका अन्न ग्रहण गर्छन् र ती चार किसिमका अन्नहरूलाई म उनीहरूको पेटमा वैश्वानर अग्नि भएर बसेर ती उनीहरूले खाएका अन्नहरू, चारै किसिमका अन्नलाई पाचन गरिदिन्छु भनेको छ। त तपाईँ हामीहरूले यहाँ खाएको हो, मैले पचाउँछु भन्दा कहाँ पत्यारो कुरा हुन्छ? तपाईँ हामी भित्र यो के भित्र गएर पचाउँछ, के तत्त्व हौ? तपाईँ हामी यहाँ ममता कहाँबाट आइरहेको छ? तपाईँ हामीहरूले जान्नै पर्यो नि। यो तपाईँ हामीहरूले पढेर हुँदैन। त्यो गीता, त्यो अहिले भनेको श्लोक गीताको श्लोक हो। त गीता पढेर हुन्छ र त्यसले भनेको कुरा बुझ्नु भएन त हामी सबैले बुझ्नु जरुरी छ। बुझ्छौँ बुझ्दैनौँ त्यो त हामी व्यक्तिगत जिम्मेवारी हो तपाईँ हामीहरूले। तर शास्त्रमा त बताइदिएको छ नि, ईश्वर जसले सारा सृष्टि भोग गरौँ उसैको बात हो यो। त्यो कृष्णको रूपमा आएर बताउनेवाला पनि हो यो। त्यो कृष्णको जो शरीर हो बाहिर, त्यो भित्र तत्त्वलाई जान्नुपर्छ। अघि पनि भन्यो भित्र तत्त्व, त्यो भित्र त जो व्यापक भएर बसेको छ भित्र बाहिर टम्मै। तपाईँ हाम्रो अहिले पनि शरीरमा भित्र बाहिर, यो घट र मठ अघिको कुरा गरेको छ त्यस्तै। त यहाँ घटमा पनि मठमा पनि उही छ, एउटै। सैन्य योद्धाओं के बीच में सर्वनियंता राजा के सदृश संगे कार्य कारण संघात शरीर में स्वयं प्रकाश केवल निर्मल ज्ञान रूपम अनुभव रूप लक्षणावृत्ति से शोधन किए हुए तत्व को विज्ञाय भन्नुको अर्थ जानकर विवेक से अनुभव करके तदात्मना उस एव भनेको उस ज्ञानात्मा रूप से ही सदा स्वरूप निष्ठा हुआ। रूप से ही सदा स्वरूप निष्ठा हुआ ब्रह्मा में दृश्य जगत का प्रलय करो। त तपाईँ हामीहरूले आफै प्रलय गर्नु भन्नु।
हजुरको म्युटमा हो नि, हजुरको निकै बेर भयो म्युटमा हो।
भनेको मैले चुप लाग भन्नु।
म्युटमा छ।
सबैकोमा डन्ठी तेर्सिएको।
हजुरको म्युटमा हो।
ओम आनन्द।
गएन यहाँ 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 यहाँ।
रूप से ही सदा स्वरूप निष्ठा हुआ ब्रह्मा में दृश्य जगत का प्रलय करो। ओम आनन्दम। सुन्नुहुँदैछ?
म चाहिँ सुन्दैछु, अरूले चाहिँ कोही।
अच्छा, अब चुप लाग्नुहोस् है त। अब यहाँ अघि बताइँदै थियो, यता म्युट भएको रहेछ। त सैन्य योद्धाओं के बीच में, त सैन्य योद्धा जब राजाका सैनिकहरू जब योद्धाहरूको बीचमा सर्वनियन्ता राजाको अगाडि सदृश कार्यकारण सङ्घात शरीरमा स्वयं प्रकाश केवल निर्मल ज्ञान। तपाईँ हाम्रो यो शरीर यसैमा त्यो राजा स्वरूप चाहिँ के हो? ज्ञान हो। यहाँ तपाईँ हाम्रो इन्द्रियहरू यी सबै सैनिक जस्तै यहाँ रहेका छन्। कार्य राजाले जे अरायो त्यही गर्ने हो। तपाईँ हाम्रो शरीरका इन्द्रियहरू यहाँ ज्ञान रूपी राजाले जे अरायो, ज्ञान स्वरूप के छ? तपाईँ हाम्रो आत्मा के हो? ज्ञान स्वरूप हो। तपाईँ हाम्रो त्यो ज्ञानले अराएको उसको प्रकाशले, उसको विचारले जो अराउँदछ तपाईँमा यहाँ खटाउँदछ, त्यही काम गर्छन् यी इन्द्रियहरू। जसरी राजाले सैनिकहरूलाई त्यहाँ कमान्ड गर्ने कमान्डरलाई जिम्मा दिएको हुन्छ, यो काम गर, यो काम गर, यो काम गर, त त्यो त्यसरी बताए अनुरूप ती सैनिकहरूले काम गर्छन्। त्यस्तै तपाईँ हाम्रो यहाँ ज्ञान रूपी तत्त्व स्वरूप जो आत्मा ज्ञान प्रकाश फैलाउँदछ, त्यो ज्ञानको प्रकाशको शक्तिद्वारा तपाईँ हाम्रो यो शरीरले काम गर्दछ। त यहाँ तपाईँ हामीहरूले त्यो ज्ञान रूपी तत्त्वलाई जान्नुपर्छ। ज्ञान रूपी तत्त्व के हो? तपाईँ हाम्रो आत्मा चैतन्य तत्त्व ज्ञान रूपी तत्त्व। त तपाईँ हामीहरूले त्यसलाई राम्ररी राम्ररी जान्नुपर्छ। शरीरमा शरीर अलग छ, यो ज्ञान तत्त्व अलग छ। जसरी राजा सैनिकको काम गर्दैन, अनुमति मात्रै दिन्छ, अर्डर गर्छ। त अर्डर गरेर कसलाई त्यो टोलीको प्रमुख बनाएर पठाएको छ, सैनिकको टोली, ग्रुपको टोली, टोलीको प्रमुख, त्यसैलाई कमान्ड गरेको हुन्छ। त्यो कमान्डको आधारमा त्यो सैनिक प्रमुखले काम गर्दछ। त्यस्तै तपाईँ हाम्रो यहाँ शरीरमा आत्मा यसको सम्पूर्ण प्रकाश छर्दछ या ज्ञान प्रदान गर्दछ। ज्ञानका आधारबाट नै यी शरीर इन्द्रियहरू चल्दछन् भनेर जान्नु पर्यो। यहाँ सैनिक र राजाको उदाहरण दिएको छ। तपाईँ हाम्रो सैनिकको रूपमा तपाईँ हाम्रा इन्द्रिय अन्तःकरणहरू, नाडी, धड्कन, प्राण, उपप्राण, यी सबै सैनिकको रूपमा छन् भने आत्मा राजाको रूपमा या त्यो सैनिक टोलीको रूपमा पनि ऊ नै वर्तिन्छ कि टोलीको प्रमुखले पनि त्यहाँ निर्देशन गर्दछ कि तिमीहरू यहाँ, तँ यसरी जा, तँ यहाँबाट जा, तँ यहाँबाट जा, यसरी हिर्क आदि इत्यादि। सैनिकलाई के भन्छ लडाइँमा त त्यो यसरी यसरी लडाइँ गर भनेर निर्देशन दिए जस्तै तपाईँ हाम्रो शरीरमा आत्मा प्रकाश तत्त्वद्वारा यी सबैहरू प्रकाशित हुन्छन्, चल्दछन्। त आत्माको प्रकाश, ज्ञान रूपी प्रकाश। यो आत्मा तत्त्वलाई के भनेको छ? ब्रह्मा आनन्दम परमम सुखदम केवलम ज्ञानमूर्तिम। त्यो त यहाँ के भन्यो त त्यो चिजलाई जान, स्वयं प्रकाश केवल निर्मल ज्ञान रूप अनुभव रूप लक्षणावृत्तिबाट शोधन किए हुए तत्त्व को जानकर विवेक से अनुभव करके। तपाईँ हाम्रो विवेक, विवेक कहाँबाट आउँछ? बुद्धिबाट विवेक पैदा हुनुपर्छ। बुद्धि मात्र भएर हुँदैन, विवेक, बुद्धिमा विवेकता पैदा हुनुपर्छ। त्यो विवेकद्वारा अनुभव गरेर उस ज्ञानात्माको, ज्ञान स्वरूप आत्माको रूपबाट सदा स्वरूपनिष्ठ भएर ब्रह्मणि दृश्य ज्ञातम विलापय, ब्रह्म शब्द छ। त तपाईँ हामीहरूले ब्रह्ममा दृश्य जगतको प्रलय गरिदेऊ भनेको। तपाईँको विश्व जगत यो सारा बाहिरको कुरा होइन। तपाईँ पहिला तपाईँको शरीर नै विश्वको एक भाग हो सानो। त त्योलाई तपाईँले भगवानमा समर्पण गर्नु, तपाईँ त्यहाँबाट मात्रै विलय हुन्छ। विलय कसरी हुन्छ? यसलाई समात्नु मास्नु भनेको होइन, यसलाई समर्पण गरिदियो ब्रह्ममा, यो तपाईँको हो भने जिम्मा लगाइदियो भने सजिलै छ कुरा, अप्ठ्यारो त छैन। सम्पत्ति चाहिँदैन यसमा, तपाईँको भाव चाहियो, तपाईँको भक्ति चाहियो परमात्मासँगको, अनि समर्पण गर्नु पर्यो सारा भएको जति जो सम्पत्ति कसको? उसको, तपाईँ हाम्रो होइन। तुझको अर्पित जीवन धन सब कुछ, यो धन कसको? यो सम्पत्ति हो। तपाईँ हाम्रो शरीर, घर, गृह, परिवार, नाता गोता, यो सबै उसकै सम्पत्ति हो। त त्यसै कारण तुझको अर्पित जीवन धन सब कुछ तेरा, सब तू ही तू है, तन मन धन जन सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा। यो समर्पण। त गीताको 11 अध्यायको अन्तिममा एउटा श्लोक त्यहाँ त्यस्तो छ, तपाईँ हाम्रो पूजन मन्त्रमा छ। त पूजन मन्त्रको अन्तिममा, गुरु पूजनको अन्तिममा तल, पितेव पुत्रस्य सखेव सख्यो प्रिय प्रियाय रसिदेव सुनु। प्रिय होस् या अप्रिय होस् या पाप होस् या पुण्य होस् या के अरे शुभ होस् या अशुभ, सबै कर्महरू के प्रभुको चरणमा समर्पण गरिदियो, भगवानका चरणमा समर्पण गरिदियो। त्यसै कारण यस दृश्य जगतका प्रलय करो भने तपाईँ हामीलाई अराइरहेको छु। के गर्दा प्रलय हुन्छ? प्रलय त तपाईँले हामीहरूले यो शरीर जसको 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 शरीर छ उसले आफ्नो शरीर, यसले गरेका कर्महरू सबैसँगै गरेका यस जीवनमा मात्र होइन, युगौँदेखि कति अन्जानमा के के गरेको होला, ती सबै कर्मलाई समर्पण सम्झिँदै सम्झिँदै यो जीवन पनि, यो प्राणमय जीवन पनि उनै परमात्माको चरणमा जीव भाव सहित। जीव भाव के हो? म, मेरो, मैले, मसँग भन्ने यो जीव भाव हो। यो जीव भाव पनि स्वयं भगवानका, तपाईँको भगवानको के हो, इष्टदेव हो या निराकार हो, साकार हो, जो पनि होस्, तपाईँ सब कुछ समर्पण गर्नुहोस् र उसैमा तपाईँ के हुनुहोस्, समाहित हुनुहोस्। थोपो कसरी पानीमा खस्ने बित्तिकै नचाहे पनि चाहे पनि सागरमा खस्यो त सागर पनि थोपो सागरमा एक भयो। त्यस्तै तपाईँ हामी परमात्मामा सब कुछ समर्पण गरेर उसै परमात्मामा समाहित भइरहने भाव राखिरहनुहोस् र सदा उसैलाई सम्झिरहनुहोस्। अब यता जगतलाई नसम्झिनुहोस् त त्यो भाव तपाईँ हामीमा आओस्। तपाईँ हामी जो हौँ संसारका, जो हुँ, जे भगवान मान्नेवाला हो, जुन सम्प्रदाय हो, जुन अनुयायी हो, जो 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 जहाँ जहाँ हुनुहुन्छ, संसारका समस्त मानव जातिलाई हो यो निवेदन। यहाँ जति यहाँ भेला भएका उपस्थित भएका सज्जन वृन्दलाई मात्र होइन, सारा सृष्टिका सबै मानव जातिलाई, यो सारा धरतीमा जहाँ जहाँसम्म यो धरती छ, आकाश र धरतीलाई आसन स्वरूप बनाएर जो हामी टेकिएका छौँ, यो शरीर छ, त्यो शरीर उनै यो सारा सृष्टि बनाउनेवाला परमात्माको चरणमा सब कुछ सुम्प्यौँ सबैले र उसै परमात्मामा समाहित हुने भावना राखौँ। जहिलेसम्म यो शरीर रहन्छ तहिलेसम्म यो समर्पणको भाव जागृत रहोस्। समर्पण गरिरहनु पर्ने हुन्छ। जुन दिनसम्म चेतना रहन्छ या प्राण यो शरीरमा ओहोरदोहोर गरिरहन्छ, तपाईँको त्यही ईश्वरलाई तपाईँको जीवन, प्राण, जीव भाव गरेका समस्त शुभ अशुभ कर्मसहित सबै समर्पण गरौँ, उसैमा समाहित हुँ। यो उसकै हो, सारा सृष्टि उसकै समग्र रूप हो। यहाँ म मेरो भाव छोडिदिउँ, त्यागिदिउँ। कर्म त यो शरीरले गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, यो शरीर जब तक बाँच्छ तब तक कर्म त राम्रा कर्म भगवानका निम्ति नै गर्नुपर्छ, किनभने यो सृष्टि नै भगवानको, शरीर पनि उहाँले बनाउनु भयो। उहाँले किन बनाउनु भयो होला यो सृष्टिलाई? यस्तो शरीर नभए कसले सिँगार पेटार गर्थ्यो होला, कसले यथावत राख्थ्यो? यो शरीर त्यही सृष्टिलाई यथावत राख्ने माध्यम, हतियारको रूपमा चलाइरहेको ईश्वरकै शक्तिद्वारा बनाएको पनि उहाँले हो। त्यसले गर्दा तपाईँ हामी ध्यानपूर्वक यसलाई बुझौँ। संसारका सबै मानव जातिले, सबै मानव जातिले, जहाँ जहाँसम्म मानव जाति छौँ, शास्त्रले कहीँ भेद गरेको छैन, कसैलाई कसैलाई छुट्याएको छैन। मानव भन्छ शास्त्रले, जाति पाति धर्म सम्प्रदाय भन्दैन शास्त्र, वेदले पनि भन्दैन सम्प्रदाय जाति पाति। तपाईँ हामीहरूले पुराणहरूले पनि भन्दैन जाति पाति, यसले गर्नु, यसले चाहिँ भगवानको पूजा गर्नुपर्छ, यसले चाहिँ पर्दैन, कहीँ बताएको छैन। सबैले भक्ति गर्न मिल्छ भगवानको लागि। कुनै पनि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र छुट्याएको छैन। भक्ति गर्ने व्यक्ति सबैलाई भगवान प्यार गर्नुहुन्छ, भक्तलाई साथ दिनुहुन्छ। भक्तको एकदम सदा उसको एउटा सेवक जस्तै हुँ म भक्तको। त भगवान भक्तबाट म भक्तभन्दा पनि सानो हुँ, उसको सेवक हुँ, उसको सदा उसको अधीनमा रहन्छु म त भन्नुहुन्छ भगवान। तर तपाईँ हामीहरूले भक्ति निस्वार्थ गऱ्यौँ भने मात्रै, निस्वार्थ, यदि अलिकति मात्रै स्वार्थ भयो, भगवान्सँग केही माग्ने चेष्टा मात्रै गऱ्यौँ भने त्यो भगवान्लाई स्वीकार्य हुँदैन। गीतामा भन्नुभएको छ त कि निष्काम कर्म गर, निष्काम काम्य कर्महरू यता छोड्नै पर्दछ अर्जुन बताएको छ। काम्य कर्म गर्नु हुँदैन। काम्य कर्महरू यता छोड्नै पर्दछ अर्जुन। हे अर्जुन, काम्य कर्म कहिले पनि गर्नु हुँदैन, निष्काम कर्म गर्नुपर्छ परमात्माका निम्ति। र त्यो गरेको कर्म चाहिँ कायेन वाचा हुन्छ। जब तपाईँ चाहिँ यो फल चाहियो भन्नुहुन्छ अनि कायेन वाचा कहाँबाट मिल्छ हौ त्यो शब्द कहाँबाट मिल्छ? तपाईँले मनभरि विचारभरि चाहिँ मलाई यस्तो छोरो चाहियो छोरी चाहियो भनिरहेको त्यही विषयका कर्म गरिन्छ माग्दै भगवान्लाई, अनि भरे कायेन वाचा भन्दा कहाँबाट मिल्छ त्यो? मिल्ने जस्तो देखिन्छ। यो त भगवान्का निम्ति गऱ्यौँ भने कायेन वाचा एकदम सत्य हुन्छ। तर भगवान्लाई चाहिँ यसो के के पूजाआजा गर्ने, तीर्थ व्रतमा गए पनि माग्ने, पूजाआजा गरे पनि माग्ने, अनि त्यहाँदेखि कायेन वाचा मन्त्र कहाँ पुष्टि हुन्छ? त्यो पुष्टि हुँदैन। त्यो तपाईँको विचारभरि यता मन्त्र त तपाईँले भन्नुभयो गुरुजीसँग पुरोहितजीसँग लागेर, तर तपाईँको विचारमा त छोरो मागिरहेको छ, धन मागिरहेको छ, मान मागिरहेको छ, प्रतिष्ठा मागिरहेको छ, विद्या मागिरहेको छ, के के मागेको छ। त्यो त तपाईँको मनभरि विचारभरि छ। कायेन वाचा कहाँ भयो, कहाँ समर्पण भएर समर्पण तपाईँको विचारबाट समर्पण भयो। त्यो तपाईँको मुखले भनेर त हुँदैन, काम विचारबाट हुनु पर्यो, भित्रबाट। सर्वको ब्रह्म रूप देखो, सर्वको ब्रह्म रूप देखो। यो सारा जगत नै ब्रह्मरूप हो। सर्वको भन्ने बित्तिकै सर्व शब्द के हो? सर्व शब्दमा सबै चिज आँटेको हुन्छ। यो सारा विश्व ब्रह्माण्ड नै आँटेको हुन्छ सर्व शब्द। त सर्वको ब्रह्ममै समर्पण गरो, ब्रह्मरूप देखो। देखो भन्ने बित्तिकै यो सारा सृष्टि नै ब्रह्मरूप देखो भन्ने बित्तिकै तपाईँको शरीर परेको पऱ्यो नि, त्यहाँ पर्यो त। त्यही कारण तपाईँ हामीहरूले त्यो यो सारा तुझको अर्पित जीवन धन, सब कुछ तेरा भगवान, सब तू ही तू है। यो भाव तपाईँ हाम्रो भित्रबाट आउनु पर्यो, भित्रबाट, मुखले होइन। मुखले बरु नभनौँ तर भित्रबाट चाहिँ भाव आओस् भन्छु। पदम ढकालको त भाव त्यो छ। तपाईँ हाम्रो भित्रबाट चाहिँ आओस्, भित्रबाट। यो शरीर, यो सब कुछ जे छ यहाँ, सब कुछ तपाईँको। यहाँ म भन्ने छैन, म भन्ने छैन, यहाँ त तपाईँ हुनुहुन्छ बास। ब्रह्मानुचिन्तनम नामक पुस्तिका में श्री भगवत्पाद ने लय क्रम इस प्रकार बताया है। पृथिव्यप्सु पयो ब्रह्मौ ब्रह्मी ब्रह्मणि वायु वार्यो नभस्यसौ नभेप्य व्यापकृते तच्च शुद्धे शुद्धोस्यमहं हरि। तब तपाईँ हामीहरूले के भन्दैछ यहाँ त? पृथ्वी जल, पृथ्वीमा जलमा, जल अग्निमा, अग्नि वायुमा, वायु आकाशमा, आकाश अव्यक्त मायामा, माया शुद्ध ब्रह्ममा लय हुँदछ। माया कहाँ लय हुँदछ? शुद्ध ब्रह्ममा। तपाईँ हाम्रो यो शरीर, यो सारा सृष्टि कसद्वारा चलेको छ? मायाद्वारा। भगवानको माया। माया दुई रूपमा छ बताएको छ, दुई रूपमा। एउटा अपरा माया, अपरा माया यो देखियो सारा सृष्टि, यो कहाँसम्म? हिरण्यगर्भसम्म अपरा माया। परामाया देखिँदैन। परामाया अहिले पनि यहाँ तपाईँ हाम्रो शरीरलाई चलाइरहेको छ परामायाले। त्यसैलाई भगवान्ले गीतामा के भन्नुभयो? अपरा यो प्रकृति हो, मेरो जीव स्वरूपिणी परा प्रकृति अर्की छ, थाम्दछे जो जगत पनि। त यहाँ पनि त्यही कुरा हो कि यी सारा परा प्रकृति र परा प्रकृति कहाँ गएर लय हुन्छ? उही ब्रह्ममा गएर लय हुन्छ। पृथ्वी जलमा, जल अग्निमा, अग्नि वायुमा, वायु आकाशमा, आकाश अव्यक्त मायामा, अनि माया शुद्ध ब्रह्ममा लय हुँदछ। यो अव्यक्त माया भनेको परा प्रकृति भनेको गीतामा त्यही हो, अव्यक्त देखिँदैन, माया हो तर अव्यक्त, व्यक्त र अव्यक्त। यो तपाईँ हाम्रो शरीर सृष्टि व्यक्त प्रकृति हो। त तपाईँ हामीहरूले अव्यक्त प्रकृतिद्वारा यो व्यक्त प्रकृति चलिरहेको। यहाँ पदम ढकाल हात हल्लाइरहेको छ, कराइरहेको छ, यहाँ यो बोली आइरहेको छ। यो पदम ढकालले आफू म बोलेको हो भन्यो भने त्यो त तिनै पतन भयो। यहाँ म भन्ने त केही चिजै छैन, यहाँ त सबै ईश्वरकै लीला छ। यो बोल्ने शक्ति यही परा तत्त्वको शक्तिले यो अपरा तत्त्व चलिरहेको छ। और वही शुद्ध हरि ब्रह्मा मै हुँ। त यो यसरी बताएको छ ईश्वरले। त त्यो सारा माया शुद्ध ब्रह्ममा लय हुँदछ और त्यही नै शुद्ध हरि ब्रह्म म हुँ बताएको छ, मैं हुँ। और वही शुद्ध हरि ब्रह्मा मैं हुँ भन्ने त तपाईँ हामीहरूले यहीँ जान्नु पर्यो। यो बाहिर गएर मठ मन्दिर कहाँ तीर्थ व्रत कहीँ गएर जानिँदैन। माता पिता हो या भक्तजन हो, सबै जो हुनुहुन्छ त तपाईँ हामी संसारका समस्त मानव जातिले सबैले बुझ्नुपर्ने कुरा हो यो। कुनै कसैलाई छुट्याएर होइन, कुनै मत मतान्तर धर्म सम्प्रदाय जातिपाती छुट्याएर भनेको कुरा होइन यो। सकलमा सकल सारा धरतीका या सृष्टिका समस्त मानव जातिलाई त्यो छुट्याएर बताएको छैन शास्त्रमा काहीँ, सबैलाई गोलमोलमा बताएको छ, सबैलाई। छुट्याएको त तपाईँ हाम्रो विचारले हो, विचार भगवान्ले कहिले छुट्याएको छैन कसैले। तपाईँ हामी नै यहाँ जन्मेर आएर या हामी आज मात्रै होइन, कहिले परम्परादेखि छुट्याएर पूर्वजहरूले नै छुट्याएर आएको, तर ईश्वरले छुट्याएको छैन तपाईँ हामीलाई, कसैले भेद गरेको छैन। उसले आफ्नो सन्तानलाई सर्वखल विदम ब्रह्मा वसुधैव कुटुम्बकम वेदको उद्घोष हो, मेरै सन्तान हुन् सबै भनेको छ भगवान्ले। कहाँ छुट्याएको छ र भगवान्ले? तपाईँ हामी लाटो भए पनि, लङ्गडो भए पनि, सापे भए पनि झन् बेसी माया गर्छौँ होइन र? कहाँ छुट्याएको छ त? तपाईँ हाम्रो सन्तानमा लाटा लाटी जन्म्यो, कानो खुरुन्डो जन्म्यो भने पनि उत्तिकै माया, झन् बढी माया गर्छौँ होइन त्यसै। त त्यस्तै ईश्वरले कसैलाई छुट्याएको छैन, कसैलाई। सर्वखल विदम ब्रह्मा वसुधैव कुटुम्बकम, यो सारा सृष्टिका सबै प्राणीहरू एउटै परिवार हो बताउँछ, एउटै पिता माताको सन्तान हो हामी। छुट्याएको छैन ईश्वरले त कहीँ पनि। आजलाई चाहिँ यतिमै राखौँ। अब यहाँ अन्तिम एउटा श्लोक बाँच्यो यसको, यो भागको भनौँ। तब विवेक चूडामणि अहिले हामी 267मा भोलि हामी त्यो एउटा श्लोक रहेको छ, त्यहाँदेखि अर्को भागमा जान्छौँ हामी। यो भाग चाहिँ हामीले सुरु गरेदेखि आजसम्म टुङ्गिएकै थिएन। आज 276मा 66मा हामीहरू पढ्यौँ, सुन्यौँ, गम्भीर भएर सोचौँ, बुझौँ भन्दै यहाँहरूसँग अब आजलाई चाहिँ यहीँ विश्राम गरेको बोध गराउँदै अब हामी शान्ति पाठ गरौँ। शान्ति पाठ सामूहिक भावमा। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सद्गुरुदेव भगवान की जय। स्थितप्रज्ञ भगवान श्री नागा बाबा की जय। प्रज्ञा पुरुष ओम श्री आनंद प्रभु की जय। स्वबोध विश्व का सत्संकल्प पूरा होस्, पूरा होस्। जागरण दीप ज्योतित हो, ज्योतित हो। गौ माता की जय, धरती माता की जय, सत्य की जय हो, स्वधर्म की जय हो। श्री वेद भगवान की जय। भगवद्ध्वज अमर रहे, अमर रहे, भगवद्ध्वज अमर रहे, अमर रहे, भगवद्ध्वज अमर रहे, अमर रहे। वन्दे विश्वमातरम्, वन्दे विश्वमातरम्, वन्दे विश्वमातरम्। ॐ आनन्दम्, ॐ।